पछि नराम्रो भयो भने सिनेमा फ्लप हुन्छ, होइन? त्यसैले म तपाईँको अब इन्टरभल पछिको जिन्दगीलाई एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु र त्यसको लागि सबैभन्दा ठुलो सपोर्ट भनेको परिवारको सपोर्ट हो र परिवार तपाईँको यति राम्रो परिवार हुनुहुन्छ, उहाँहरूको सपोर्टले गर्दाखेरि तपाईँलाई कुनै रोग व्याधि नलागोस्। तपाईँ जहिले पनि आफ्नो स्वास्थ्यप्रति एकदमै सचेत मान्छे, अझ बढी सचेत हुनुहोला र नेपाली चलचित्रको स्वास्थ्यको लागि पनि तपाईँ सचेत मान्छे हो र नेपाली चलचित्रको जहिले पनि तपाईँ जाँच्नुहुन्थ्यो, तपाईँ नेपाली चलचित्रको डक्टर हो र अब डक्टरले नै चलचित्र बनाउँदै हुनुहुन्छ र तपाईँले बनाउनुहुने चलचित्र विशेष राम्रो हुन्छ।
र आज उनका गीतहरू, भिडियोहरू अथवा अन्तर्वार्ताहरू जति राखे पनि अहिले राख्दा भरे नि भ्युवर्सबाट भाइरल बन्ने गरेका छन्। यतिखेर हामी माझमा मन बिनाको धन ठुलो कि धन बिनाको मन अशोक दर्जी, त्यसै गरी एआर बुढाथोकी अनि यी दुई पात्रलाई सँगसँगै डोर्याएर हिँड्ने अभिभावक, उमेरले उहाँ आफै सानो हुनुहुन्छ तर धेरैको गाली गलोज, धेरै अप्ठ्यारा आरोह अवरोहहरू पार गर्दै चट्टान जस्तो भएर उभिएर पनि यो क्षेत्रमा निरन्तर लाग्ने टंक बुढाथोकी हुनुहुन्छ। म तिनैजनालाई स्टेजको अगाडि भन्न चाहन्छु। एकचोटि जोरदार जोरदार ताली आउँ सबैको तर्फबाट। आजको यो कार्यक्रमलाई अझ उल्लासमय बनाउन अनि प्रकाश दाईलाई शुभेच्छा शुभकामना व्यक्त गर्न आउनुभएको छ। टंक भाइ एकदम स्वागत छ। हामी एकै ठाउँबाट स्ट्रगल गरेका, हामी सँगसँगै स्टेजहरूमा हिँड्ने गर्थ्यौँ। यो दुई पात्र अशोक दर्जी, त्यसै गरी टंक बुढाथोकी, हिजो मात्र देखेको थिएँ मैले प्रधानमन्त्री कार्यालयमा गएर प्रधानमन्त्री स्वयंले दुईजनाको गीत सुन्नुभयो, आशीर्वाद शुभेच्छा दिनुभयो। टङ्कजीलाई एकदमै बधाई शुभकामना, अत्यन्तै राम्रो काम गर्नुभएको छ र युवा पुस्ताले टङ्कसँग थुप्रै कुराहरू सिक्न सक्छन् र केही शुभेच्छा शुभकामना। अनि अब टंक आइसके पछाडि हामी धन बिनाको मन ठुलो भन्ने छौँ, काली तिम्रो नजरले ठिचुक पनि भन्ने हो कि भन्दै यो माइक्रोफोनमा टङ्कजीलाई दिन चाहन्छु।
Thank you so much Rajesh दाई। सबैमा नमस्कार। सानो नै लाग्छ सबैभन्दा म आफूलाई काम गरिरहेका छौँ। सानो सानो भाइहरू पनि छन्, मेरो छोरो अनि मेरो पनि अर्को छोरो जस्तै अशोक दर्जी, हामी काम गरिरहेका छौँ। आजको यो दिनसम्म आइपुग्दाखेरि प्रकाश दाईको 50औँ जन्म सबको मनाइरहँदाखेरि मलाई पनि निमन्त्रणा आउँदाखेरि नेपाली चलचित्र सङ्गीतमै काम गर्छु, नेपाली गीतमै नेपाली चलचित्रकै लागि गीत बनाउँछु भनेर काम गरिरहँदाखेरि यो छोटो पिरियडमा केही उपलब्धि गरेको जस्तो लाग्यो, किनभने हजुरहरू सबै वरिष्ठहरू यहाँ उपस्थित भएको कार्यक्रममा आज हामी पनि आउन पाएका छौँ। सो सबैभन्दा पहिला प्रकाश दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। यो स्टेजबाट सम्झन चाहन्छु सबैभन्दा पहिला मलाई रोयल फ्रुटला पहिलो प्लेब्याक दिने सोहित बस्नेत दाई यहीँ हुनुहुन्छ, दाईलाई हृदयबाट नै नमन गर्न चाहन्छु। त्यसपछि अगाडि बढ्दै जाँदाखेरि सबैजना मिडिया लगायत सबैजनाको साथ बढ्दै पाउँदै गएँ। रेखा दिदी यहीँ हुनुहुन्छ, हिम्मत बालीका लागि thank you so much. Dipashree Nirma दिदी यहीँ हुनुहुन्छ, चलचित्र खास 17 गतेका लागि र धेरैजना हुनुहुन्छ यहाँ अरू काम गरिरहेको टिमहरूमा। र यतिखेर हामी काम गरिरहँदाखेरि अशोक दर्जीसँग भेट भयो। मैले सोचेको पनि थिइनँ यसरी काम गरौँला अशोकका लागि। हिजो मात्र हामी प्रधानमन्त्री कार्यालयमा भेट भयो होइन, यो स्टेजसम्म आइपुग्ला भन्ने कहीँ पनि सोचेको थिइनँ। भनिरहँदाखेरि धेरैले भन्नुहुन्छ अशोक दर्जीका कारण टंक बुढाथोकी हिट भयो। पक्कै पनि अशोक दर्जीकै कारण टंक बुढाथोकी हिट भयो। म आफै स्वीकार्छु यो कुरा, किनभने अशोक र मेरो लक मिलेको छ। मैले मेरो काम गर्दा गराएको 10 वर्षको अनुभव, हरिवंश आचार्य आदरणीय यहीँ हुनुहुन्छ, उहाँ मेरो गीतसम्म नाचिसक्दाखेरिको एउटा एक्सपिरियन्स लेटर जे बनेको थियो, मैले जुन काम गरेर हामी जतिसुकै पढे पनि काम गर्न जाँदा एउटा काम माग्न जाँदाखेरि एक्सपिरियन्स लेटर खोजिन्छ होइन, त्यो आधारमा कामको हुन्छ नि, काम राम्रो कस्तो खालको दिने भनेर दिन्छ। र यही 10 वर्षको मेरो काम गराइको अनुभव अन्तिम चरणमा आदरणीय हरिवंश दाईसम्म मेरो गीतमा नाच्दाको अनुभव लेटर मन बिनाको धन बिना, मन बिनाको धन ठुलो कि धन बिनाको मनमा देखाउँदाखेरि आज संसारभरिबाट नै हामीलाई सहयोग अनि हामीले माया पाएका छौँ। यसका लागि सबै नेपाली मनहरूलाई thank you so much भन्न चाहन्छु, सबै अग्रजहरूलाई सम्झन चाहन्छु र अब अशोक केही भन्नुहुन्छ।
अशोक बाबु, आज प्रकाश अङ्कलको जन्मदिन बर्थडे हो, ह्याप्पी बर्थडे भन्नुपर्छ सुरुमा ल त।
खाँचो मनलाई दुवै अति जरुरी छन्, जिउनु पर्ने ज्यानलाई गाह्रो पर्यो छुट्याउन। एकै छु मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
Thank you so much. बाबाहरूलाई हौसला बढाउनुको लागि पनि कार्यक्रममा म लिएर जाने गरिरहेको छु। अर्को पनि गीत गाउने रहेछ, टाइम छ?
प्लिज प्लिज, छ एकचोटि। अशोक दर्जी, सानो बाबु, प्रतिभाका धनी, अभूतपूर्व। ल फेरि अर्को पनि।
आकाशैमा चिल्को फनाना, आकाशैमा चिल्को फनाना, यी माया लगाइदेऊ न के छ र, सलल बग्छ सुनकेश नदी बालुवा बगर, हाँसखेल गरौँ मोरे त खोला जङ्गल आकाशैमा भरोसा के छ र, त्यही दिन माया लगाइदेऊ न के छ र, सलल बग्छ सुनकेश नदी बालुवा बगर, हाँसखेल गरौँ मोरे त खोला जङ्गल आकाशैमा छिर्गुम बनाना माया लगाइदेऊ न के छ र।
गीत गाउनुकै लागि अशोक जन्मेको जस्तो लाग्छ।
यो गीत गाइरहँदाखेरि एकचोटि अशोकले गीत गाइरहँदाखेरि रेखा थापाका आँखा रसाइरहेका छन्। एकचोटि रेखा थापासँग म यहाँ भेटाउन चाहन्छु। एकदमै अशोकले वास्तवमा टङ्कजीले भने जस्तै अशोक गीत गाउनको लागि जन्मेको हुनुपर्छ। अशोक जस्ता प्रतिभाहरूलाई टङ्क जस्ता धेरै उदार मनहरूले उदार गर्नुपर्छ, प्लेटफर्म दिनुपर्छ। म टङ्क भाइलाई झापामा स्टेजमा उभिँदै गर्दाखेरिदेखि चिन्छु र जो सत्यको पक्षमा हिँड्छ त्यसमा नै अघि बढ्छ भन्ने उदाहरण हो। र टङ्क भाइलाई हामी सबैको साथ समर्थन छ, सहयोग छ, अघि बढ्दै जानुहोस्। एकचोटि टङ्कजीको लागि जोरदार जोरदार ताली सबैको तर्फबाट।
Thank you so much Rajesh दाई, सम्पूर्ण टिमलाई यो प्रोग्रामको लागि। सबै अग्रजहरूलाई सम्झन चाहन्छु, सबै मिडियाहरूलाई पनि thank you very much भन्न चाहन्छु। तपाईँहरूकै कारणले गर्दाखेरि आज हामीले अशोक दर्जी बनाउन सकेका छौँ र यो साथ सधैँ दिइरहनु होला। हजुरहरूको माया अझै हामीले पाउँदै गयो भने अशोक दर्जीले यतिखेर संसारभरिबाट पाएको मायामा हामीले केही थपिदियौँ भने अशोकले होइन एउटा राम्रै ठाउँ पाउन सक्छन् होला। हजुरहरूले सबैले साथ दिनुहुन्छ होला। Thank you so much. थोरै म रूपै मोहनी गुनगुनाउन चाहन्छु। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घा।
रेखा दिदी, दिपा दिदी,
दिदी आउनुहुन्छ, म काली तिम्रो पनि गाउँछु। काली तिम्रो नजरैले गोली मार्यो ढेच्याउ ढेच्याउ। त्यसलाई ओके। जले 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 म त सम्हाल न लौ, ढले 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 म त अँगाल न हौ,
काले तिम्रो नजरले गोली मार्यो ढिच्याउ ढिच्याउ।
गोली मार्यो ढेच्याउ ढेच्याउ।
म चाहिँ गाउँदिनँ। धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
Thank you.
Thank you.
अब रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन कर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै Thank you so much.
Thank you so much टङ्क भाइ।
पक्कै पनि सधैँ सम्झन चाहन्छु रेखा दिदी, दिपाश्री निरौला दिदी, 17 गतेको लागि होल टिममा पुर्याइदिनु भएको छ। अहिले हरेक इन्टरभ्यूमा मैले भन्न पाएको छु, मैले 17 गतेमा काम गर्न पाएको छु भनेर होइन। So thank you so much सम्पूर्ण टिमलाई, thank you so much सबैजनालाई।
प्रतिभाको कदर गर्ने टङ्क भाइलाई हामीले पनि कदर गर्नै पर्छ।
एआरले रुपैयाँ गाउने बेला एक थोरै एआरले रुपैयाँ।
छिटो छिटो।
रुपै मोहनी रुपै मोहनी रुपै मोहनी रुपै मोहनी, लाटे जवान के नजर बनाउने, लाटे जवान के नजर बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर माया लगाउने, कति मिठो बोलेर माया लगाउने।
दुवैजना हाम्रो बाबुहरूलाई धेरै धेरै शुभकामना, माया, आशीर्वाद छ।
के अरे, मलाई एकदम टङ्कप्रति एकदमै गर्व लागेको छ। हिम्मत बाली बनिरहँदा मैले दुईवटा प्रतिभाहरूलाई प्रवेश गराएको थिएँ। अर्जुन सङ्ग्रौलाले चाहिँ, अर्जुन सङ्ग्रौला होइन, अर्जुन सर एकदमै राम्रो ट्यालेन्टेड सङ्गीतकार हुनुहुन्छ। दिदी तपाईँले नयाँ नयाँ मान्छेलाई लिइरहनुहुन्छ भनेर टङ्कको नाम लिएर टङ्क म कहाँ आएको थियो। उसको स्वरमा पनि यति धेरै फिदा भएँ कि यो रूपै मोहनीको स्वर यति राम्रो छ, अरूले गाएको भए सायद I don't know, तर हिम्मत वालीको गीत पनि उसले नै गाएको छ दुइटै अत्यन्तै राम्रो छ। तर उसको अस्ति भर्खर एउटा लेटेस्ट गीत आउँदा विवाद सुने, तर मलाई बहुत दुःख लाग्यो। आफूले ल्याएको आफ्नो सन्तानलाई अलिकति आरोप लाग्दा चाहिँ चित्त दुख्दो रहेछ। तर म चाहिँ टङ्कको स्वरको एकदमै फ्यान हो है, किनभने हिम्मतबाट दुइटै गीत टङ्कले गाएको छ।
Thank you.
अनि रूपै मोहनी हामीले कतिपल्ट सुन्यौँ, अस्ति भर्खरै पोखरा जाँदा मैले भने ए टङ्कको स्वर ल हेर कस्तो एक्स्ट्रा छ। I feel so proud of you. र जुन बाटोमा हिँड्नु भएको छ अशोक लगायत जति पनि नवप्रतिभाले तपाईँले पनि चान्स दिइरहनु भएको छ, I'm really proud of you.
Thank you so much, thank you so much, thank you so much.
हस्, thank you एकदम thank you. र फेरि पनि म दुवैजना सबैलाई बोलाउनेछु। टङ्कजी एकदम धन्यवाद। र यस पछाडि म आफ्नो शुभेच्छा शुभकामना व्यक्त गरिदिनुको लागि हास्य विधाका भीष्म पितामह आदरणीय हरिवंश आचार्यज्यूलाई म हार्दिक हार्दिक
पछि नराम्रो भयो भने सिनेमा फ्लप हुन्छ होइन। त्यसैले म तपाईँको अब इन्टरभल पछिको जिन्दगीलाई एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु र त्यसको लागि सबैभन्दा ठुलो सपोर्ट भनेको परिवारको सपोर्ट हो र परिवार तपाईँको यति राम्रो परिवार हुनुहुन्छ, उहाँहरूको सपोर्टले गर्दाखेरि तपाईँलाई कुनै रोग व्याधि नलागोस्। तपाईँ जहिले पनि आफ्नो स्वास्थ्यप्रति एकदमै सचेत मान्छे, अझ बढी सचेत हुनुहोला र नेपाली चलचित्रको स्वास्थ्यको लागि पनि तपाईँ सचेत मान्छे हो र नेपाली चलचित्रको जहिले पनि तपाईँ जाँच्नुहुन्थ्यो, तपाईँ नेपाली चलचित्रको डाक्टर हो र अब डाक्टरले नै चलचित्र बनाउँदै हुनुहुन्छ र तपाईँले बनाउनुहुने चलचित्र विशेष राम्रो हुन्छ।
भट्टराईज्यूलाई म केही मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ह्याप्पी बर्थडे दाइ। बकम फुस्के राजा दाइलाई धेरै धेरै शुभकामना। बकम फुस्के राजाको बिना कुनै अवरोध छायाङ्कन समाप्त होस्, अत्यधिक सफल रहोस्। दाइको क्यारियरको पहिलो डाइरेक्सन सिनेमा अत्यधिक सफल रहोस्, म मेरो शुभकामना। Thank you.
धन्यवाद दाई। र अब हामी एकछिनपछि नाच्नेछौँ, रमाउनेछौँ। यतिखेर यो भिडमा म चर्चित गायक भोजराज काफ्लेज्यूलाई देखिरहेको छु र यदि बाहिर हुनुहुन्छ हाम्रो केही साथीहरू भाइहरू भने म सबैलाई एकचोटि नाच्न अनुरोध गर्दै बोतलको पानीले आँखा लागि तयार हुनुहोस्। आज हामी प्रकाश दाई सँगसँगै उहाँको 50औँ यो स्वर्णिम दिनमा रम्नेछौँ, रमाउनेछौँ। अबको पालामा भोजराज सर।
धन्यवाद। सर्वप्रथम सबैमा नमस्कार। अब म अलिकति लोक दोहोरी गीत क्षेत्रपट्टिको आज सबै फिल्म कलाकारहरू सम्पूर्ण हुनुहुन्छ।
भएको छ। म खालीमा मात्रै बोतल सुनाउँछु, बोतल जस्तो बोतल टु सुनाउने छु। एउटा हातले चुरोट ताने, एउटा हातले बोतल, कुलतैमा फसे म त धाउन थाले होटल। बोतलको पानीले आँखा सन्काइ सानीले, इज्जत गयो पिउने बानीले। हजुरबाले भन्ने गर्थे दही दुध खानु नाति, तर मलाई दही दुध भन्दा खोया बिर्के जाति। बोतलको पानीले। Please track. हाम्रो घरको फाटीको पसल छ, पसल घर साइली घर असल छ, मासुको फालेको माछा मारेको, ल्याउ साइली दुई बोतल घरमै पारेको। फाटीको पसल छ, पसल घर साइली घर असल छ, मासुको फालेको माछा मारेको, ल्याउ साइली दुई बोतल घरमै पारेको, मासुको फालेको माछा मारेको, ल्याउ साइली दुई बोतल घरमै पारेको, ल्याउ साइली दुई बोतल, साइली दुई बोतल घरमै पारेको। Thank you, धन्यवाद छ, सबैले नाचेर साथ दिनुभयो। पुनः प्रकाश राज प्रविधिको आफ्नो शुभकामना दिँदै म बिदा हुन चाहन्छु। Thank you.
विशेष गरी भिडभाडमा मैले आफ्नै नाम खोजिरहेको थिएँ। नेपाल पत्रकार।